आइसियुका कुराहरू पनि जोडिएका छन् है। आइसियुमा हेर्दा हेर्दै चलचित्र बढी रोएर भावविह्वल बनेर हामीले आइसियुमा उपचार 6-7 घन्टामा उपचार समेत गरेका छौँ। म 3 दिनपछि त्यो चलचित्र कस्तो लाग्यो भनेर उहाँहरू रिकभर भइसके पछाडि 3 दिनपछि जाँदा नि मलाई देखेपछि झन् रुनु भएको थियो।
40 सेकेन्ड त्यो हेर्नु पर्दामा हेर्दैखेरि चाहिँ नि यसले धेरै दिल छोइसक्यो, मन छोइसक्यो भने यो 1 घन्टा 2 घन्टा हेर्दा साँच्चैको रोएर चाहिँ धेरै मान्छे उठेर हिँड्ने हुन् कि त्यहीँ सुत्ने हुन् कि जस्तो मलाई त्यो अनुभव भइसकेको छ। यसले
हामीले प्रयास गरेका छौँ समाजको विकृति विसङ्गतिहरू उजागर हुन्, सबैले बुझुन् भनेर।
म हिँड्ने बाटो हरायो कि म हराएँ, ए बा हो ए आमा हो भनेर कति दिन कति रात कराएँ। लाग्छ मलाई मेरी जन्म दिने आमाको कोखबाटै हराएँ, लाग्छ मलाई मेरी जन्म दिने आमाको कोखबाटै हराएँ।
यो फिल्म उच्च सगरमाथा पुगोस् र नेपाल र नेपालीको वास्तविक कथाको मन छोएर सबै नेपालीको आँखाभरि यो सधैँभरि बसिरहनेछ भन्ने विश्वास लिँदै।
आज सयौँ सोबाट चाहिँ कसैले पनि पत्तो नपाइकन आँसु झरिरहेको अवस्था छ। धन्यवाद। यहाँ उपस्थित हुने सम्पूर्णलाई हाम्रो सबै दाई, दिग्गज दाईहरू अनि प्रड्युसर साहबहरूले सबैजनाले चाहिँ स्वागत गरिसक्नु भएको छ। अब त्यो समयको पाबन्दीले गर्दाखेरि म सबैलाई एकमुष्ट रूपमा चाहिँ सम्झन चाहन्छु, विशेष गरी पत्रकारज्यूहरू। मैले एउटा तपाईँहरू सामु छोटो छोटो एउटा कविता जस्तो मैले एउटा फिल्म के हो त भन्ने कुरामा चाहिँ म जान चाहन्छु। म हिँड्ने बाटो हरायो कि म हराएँ, म हिँड्ने बाटो हरायो कि म हराएँ, ए बा हो ए आमा हो भनेर कति दिन कति रात कराएँ। लाग्छ मलाई मेरी जन्म दिने आमाको कोखबाटै हराएँ, लाग्छ मलाई मेरी जन्म दिने आमाको कोखबाटै हराएँ। आज पनि 21औँ शताब्दीमा आएर पछि फर्केर हेर्दा आज पनि हाम्रो नेपालदेखि लिएर विश्वमा हेर्ने हो भनेदेखि 27% डाटा चाहिँ हामीले नेपालमा पाउन सक्छौँ बाल विवाह भएको। यो आँकडाले हामीलाई त ठुलो खाडलमा धकेल्ने अवस्था रहेको छ। तसर्थ मैले एउटा चलचित्र भनेको कस्तो हुनुपर्छ भन्ने लाग्छ भने मलाई सन्देशमूलक हुनुपर्छ। समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि एउटा सन्देश दिने चलचित्र बन्नुपर्छ भन्ने उद्देश्यले हामीले जुना चलचित्र निर्माण गऱ्यौँ। र यो चलचित्र हेर्दै गर्दा अलिकति चलचित्र चाहिँ हेर्दै गर्दा आफ्नै कथा जस्तो लाग्ने, मैले अघि भनिहालेँ एउटा सानो टुक्राबाट, आफ्नै कथा जस्तो लाग्छ अनि मन छुन्छ। अनि तब जब मन छुन थाल्छ त चलचित्रले, शब्दले छुन थाल्छ, म्युजिकले छुन थाल्छ, तब आँखाबाट आँसु झरेको आज सयौँ सोबाट चाहिँ कसैले पनि पत्तो नपाइकन आँसु झरिरहेको अवस्था छ। मलाई लाग्छ हामीले धेरैजनालाई अब आइसियुका कुराहरू पनि जोडिएका छन् है। आइसियुमा हेर्दा हेर्दै चलचित्र बढी रोएर भावविह्वल बनेर हामीले आइसियुमा उपचार 6-7 घन्टामा उपचार समेत गरेका छौँ। म 3 दिनपछि त्यो चलचित्र कस्तो लाग्यो भनेर उहाँहरू रिकभर भइसके पछाडि 3 दिनपछि जाँदा नि मलाई देखेपछि झन् रुनु भएको थियो होइन। तसर्थ चाहिँ चलचित्रले दिन खोजेको सन्देश चाहिँ पक्कै पनि हाम्रो जीवनमा चाहिँ उपयोगी बनेको छ भन्ने उद्देश्य चलचित्रले प्रस्तुत गरेको। माघ 25 गते चलचित्र यो सन्देशलाई छिटो छरितो बनाउनको लागि हामी त अभियानमै थियौँ, अभियानमै छौँ अझै पनि। हामी चलचित्र हल भइसकेपछि हामी दूर दराजमा रहेका ती कुना कन्दरामा लगेर हामीले यो चलचित्र एउटा अभियानको रूपमा हामीले यसलाई चाहिँ सञ्चालन गरेका छौँ। त्यहाँ पक्कै पनि देखाउनेछौँ। र यो अब हामीले 12-13 वर्ष, मलाई 753वटा स्थानीय तह घुम्दै हिसाब गर्दाखेरि झन्डै झन्डै 14-15 वर्ष लाग्ने रहेछ। तसर्थ त्यो 14-15 वर्षमा त सानो बच्चा जन्मेर पनि हुर्केर पनि उसले विवाह गरेर फेरि उसले बच्चाले बच्चा जन्माउन सक्छ। तसर्थ त्यो पोइन्टलाई रोक्नको लागि, त्यो अवस्थालाई रोक्नको लागि होइन, यो चलचित्रले ठुलो मद्दत गर्नेछ। अनि नेपाल सरकारले 2030 सम्ममा लगभग यो के अरे यो बालविवाह अन्त्य गर्ने एउटा उद्देश्य पनि लिएर आएको छ। त्यसलाई महत्त्वपूर्ण यसले भूमिका खेलेको हामीले आभास गरेका छौँ र त्यो छिटो छरितो सन्देश छिटो छरितो गराउनको निमित्त हामीले चाहिँ अब हलमा पनि लानुपर्छ। हजारौँको सङ्ख्यामा हलमा हेर्नुभयो भने पक्कै पनि हामीले यो सन्देश, यो चलचित्रले दिन खोजेको सन्देशबाट सबैजनाले आफ्नो भविष्य निर्माण गर्नपट्टि लाग्नुहुनेछ। कुरीति, कुविचार, कुदृष्टिकोण राख्नुहुने छैन भन्ने हामीले उद्देश्यका साथ हामीले चलचित्र हामीले माघ 25 गते प्रदर्शन गर्न गइरहेका छौँ। सबैजना आएर पक्कै पनि हेर्नुहुन्छ भने अनि त्यस पछाडि चलचित्रमा लागेका कुराहरू हामीलाई दिनुहुन्छ भन्ने अपेक्षाका साथ यहाँ उपस्थित हुने सम्पूर्णलाई मैले प्रत्येक व्यक्ति त अब गर्न सकिनँ है, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। म यहाँ चाहिँ आउनुभएका पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु, यो यस्तो उपदेशमूलक एउटा 30 सेकेन्ड 40 सेकेन्ड त्यो हेर्ने पर्दामा हेर्दैखेरि चाहिँ नि यसले धेरै दिल छोइसक्यो, मन छोइसक्यो भने यो 1 घन्टा 2 घन्टा हेर्दा साँच्चैको रोएर चाहिँ धेरै मान्छे उठेर हिँड्ने हुन् कि त्यहीँ सुत्ने हुन् कि जस्तो मलाई त्यो अनुभव भइसकेको छ। यसले रूप मर्निङ सो the day भने जस्तो यसले एउटा यसको रूप देखाइसकेको हुनाले यो नेपालको वास्तविक कथालाई लिएर यस्ता धुरन्धर कलाकार खेल्नु भएको रहेछ र चाहिँ धुरन्धर डाइरेक्टर, यो अहिलेको नवोदित डाइरेक्टर जीवन सेन्चुरी भाइ आफैमा पनि खाइलाग्दो व्यक्ति र उहाँको एकदम अथक मेहनत यसमा देखेँ र दीपक प्रसाद घिमिरे भाइले चाहिँ यो नेपाल र नेपालीको लागि एउटा चाहिँ एउटा डेडिकेसन समर्पण गरेको यो मुभी चलचित्र लाग्यो मलाई। त्यसैले यहाँ विशिष्ट नेपालका विशिष्ट व्यक्तित्वहरू पनि आउनु भएको छ। डाक्टर शोभाकर पराजुलीज्यू, पूर्व मन्त्री बल्ल रावलज्यू लगायत हाम्रो मेरा साथी छवि ओझाजी त यसको चाहिँ वितरकै हुनुहुँदो रहेछ। त्यस कारण सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र यो गीत, यो चाहिँ फिल्मको सङ्गीतकारै मैले अहिलेसम्म मन परेको सङ्गीतकार बिबी अनुरागी, म उहाँको गीत धेरै, उहाँको गीतबाट प्रभावित छु। त्यसमाथि यहाँ धेरै नेपाली प्रभावित यसमा हुनुहुनेछ भन्ने विश्वास लिँदै खेल्ने कलाकारहरूलाई म दिलैदेखि बधाई एवं शुभकामना टक्र्याउँदै यो फिल्म उच्च सङ्ग्रहमा पुगोस् र नेपाल र नेपालीको वास्तविक कथाको मन छोएर सबै नेपालीको आँखाभरि यो सधैँभरि बसिरहनेछ भन्ने विश्वास लिँदै शुभकामना दिन चाहन्छु। धन्यवाद।
नाटक मार्फत नै नेपालका धेरै बस्तीहरूमा पुगिसकेको छु र यो विषयमा जुन फिल्म माघ 25बाट लाग्दैछ, यो यस्तो दर्दनाक अवस्था म आफैले धेरै ठाउँमा देखेको छु र यो नाटकै सिलसिलामा हाम्रो जीवन सरसँग जुन सम्बन्ध भयो, त्यसपछि उहाँले प्रस्ताव गर्नुभयो र स्टोरी लेखिसकेपछि म आफै सामाजिक विकृति विरुद्धमा एउटा सडक नाटक मार्फत लागेको एउटा रङ्गकर्मी भएको हिसाबमा चाहिँ यो मैले गर्नुपर्छ भन्ने लाग्यो र गरेका छौँ। माघ 25बाट आउँदैछ। यहाँहरू सबैको रचनात्मक आलोचनाको हामी अपेक्षा गर्छौँ। यो चाहिँ अरूले भन्दैन अथवा फलानुले भन्दैन भन्दा पनि तपाईँहरू आफै स्वयं हलमा गएर चाहिँ बल्ल त्यसलाई महसुस गरेर अनि रचनात्मक आलोचना गर्नको लागि पनि सबैसँग अनुरोध गर्छौँ। आशा छ यहाँहरूको माया साथ हामी पाउनेछौँ।
धेरै कुराहरू अगाडिका वक्ताहरूले भनिसक्नुभयो, मैले त्यस विषयमा धेरै व्याख्या गरिराख्नु परेन। चलचित्र स्वयंले धेरै कुरा बोल्छ। चलचित्र एउटा यस्तो माध्यम हो जो दृश्य बोल्छ, संवादभन्दा पनि बढी दृश्य बोल्ने माध्यम भएको हुनाले त्यो दृश्य हेरेरै सबैले बुझ्नुहुनेछ र हेरिदिनु हुन पनि अनुरोध गर्दछु। अहिले त एउटा सानो टुक्रा मात्रै हामीले देखाएका छौँ। हामीले प्रयास गरेका छौँ समाजको विकृति विसङ्गतिहरू उजागर हुन्, सबैले बुझुन् भनेर त्यो प्रयास गरेका हौँ र यो प्रयास कतिको सफल हुन्छ त्यो आगामी दिनहरूले नै प्रस्तुत गरिहाल्छ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु।